Hello guys, welcome back to my दिदीको युट्युब च्यानल है साथीहरू। दिदी चाहिँ यहाँ अलिकति हल्का गाडी लाग्ने भएर उहाँ तिनी चाहिँ सुत्नु भएको छ। उता भावना दिदी, यता डेडी हुनुहुन्छ, हिरो डेडी, यता आमा, यता भेना, म यहाँ नअटेर एक्स्ट्रा मान्छे फेरि यहाँ बिचमा काखमा। अनि त्यसपछि हामी म डेडी आमा भावना भएर चाहिँ हामी लखनऊ बिहामा जाने हो। हामीलाई चाहिँ यहाँ दिदी भेनाले अहिले छोडेर चाहिँ फेरि हामीलाई जानुहुन्छ फेरि उही बुटोल। अनि फेरि अरू के भनौँ र, अरू हामी जाँदैछौँ साथीहरू। कृष्णनगर पुगेपछि अब फेरि भिडियो देखाउँछु। हस्, हामी कृष्णनगरको बाटो जाँदैछौँ। यो अटोले कस्तो नछोडिदिएको हेर्नु साथीहरू। यो बाटो पनि अहिले बनाउनु लागेको, लास्टै अप्ठ्यारो रहेछ। घाटलाङ गुटलुङ घाटलाङ गुटलुङ। साथीहरू यस्तै छ जिन्दगानी, दर्पण छाया।
बाटो देखाउने बाटो।
मेरो इन्डियाको यात्रा चाहिँ अहिले जन्मेदेखि सेकेन्ड यात्रा हो। फर्स्ट यात्रा चाहिँ म सानो युकेजी क्लासमा हुँदा चाहिँ डेडी पेन्सन निस्किँदाखेरि म गएको थिएँ, तर कता कता मात्रै याद छ, तर त्यति धेरै ठाउँहरू याद छैन। तै पनि याद चाहिँ छ है त्यति सानो हुँदा पनि। अहिले चाहिँ म 18-19 वर्षको भएर मात्रै अब म कृष्णनगरको बाटो हुँदै म लखनऊ जान्छु। म एक्साइटेड छु कस्तो हुन्छ त्यहाँको। अहिले चाहिँ पहिलाको योभन्दा पहिला वर्ष पनि बिहा थियो एउटा दिदीको, त्यही दिदीको माथिको दिदीको बिहा थियो र त्यहीमा चाहिँ हाम्रो कल्पनाजी जानुभएको थियो, म र भावना चाहिँ छुटेको थियौँ। अनि फेरि अहिले चाहिँ हामी डेडी आमा म भावना भएर जाँदैछौँ। तर एकजना यहाँ मान्छे पहिला गएको छुट्नु भएको छ। हामीले चाहिँ सम्झिन चाह्यौँ तर उहाँ आउनु भएन, हाम्रो फुपू हो। अनि त्यसपछि म चाहिँ कति पैसा माग्ने होला भनेर एक्साइटेड छु, जुत्ता लुगाएर केही नै हुन्न क्या। अनि फेरि कति माग्ने होला भनेर हामीले अरे लुगाउने, त्यही भएर कति माग्ने होला तपाईँहरूले यसो भनिदिनु होला है। पर्सि हो यो, दिदीले सायद अब आज एडिट गरेर भोलि राख्छु होला, त्यही भनिदिनु है कति मागौँ भनेर। अब कल्पनाले चाहिँ मलाई फेरि मेसेज गरेर भनिदिन्छ। त्यही हो साथीहरू। यता चाहिँ बाटो राम्रो रहेछ। म फर्स्ट टाइम आएँ यतातिर चाहिँ। म कृष्णनगरको बाटो नै पहिलोचोटि जाँदैछु यता है साथीहरू। चनौटा आइसक्यौँ हामी, डेढ एक घन्टा पुगिन्छ भनेको एक घन्टामा चनौटा पुग्यौँ। अब कति घन्टा लाग्छ अझै थाहा छैन। अरू त्यही हो साथीहरू, बाटो चाहिँ राम्रो रहेछ यतातिरको। अरू यस्तै छ। हामी चाहिँ फेरि यहाँबाट यसरी यता जानुपर्ने रहेछ है साथीहरू। चनौटाबाट यता जान पर्ने रहेछ, लेफ्ट टर्न हान्नुपर्ने रहेछ। हामी चाहिँ लाग्यौँ साथीहरू। बाटो चाहिँ राम्रो रहेछ है। ओ यसमा बाइक कुदाउनु त हरियो रङ्ग लाग्छ होला। हेर्नु साथीहरू, हामीले चाहिँ यस्तो देख्यौँ, इन्डस्ट्रीहरू देख्यौँ होइन, खतरा।
उता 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 जुन मेन देखायो।
यता चाहिँ धेरै इन्डस्ट्रीहरू रहेछ, उता सेम भैरवाको जस्तै। हामी चाहिँ उतातिरको हिँड्ने बाटो भएर त्यता चाहिँ अलि अब केही जस्तै लाग्दैन नि, यता देख्दा चाहिँ सेम टु सेम रहेछ। अब बोर्डर बोर्डर जाँदाखेरि इन्डस्ट्रीहरू आउने, आँपका बगैँचाहरू आउने, त्यस्तै त्यस्तै रहेछ, सेम सेम रहेछ साथीहरू। हेर्नु साथीहरू, यो सिमेन्ट फ्याक्ट्री हो। हेर्नु साथीहरू, यस्तो आँपको बगैँचा यति तलतिर तलतिर। म आँपको सिजन भयो भने म यहाँ भ्याइदिन्थेँ होला साथीहरू, तर जरिमाना तिराउँछन् होला मलाई।
पिपरी रहेछ, पिपरी।
हेर्नु साथीहरू, बाटो बाटो भने जस्तै।
उखुहरू पनि हेर्न सक्नुहुन्छ हजुरले, यति नै धेरै उखुहरू पनि रहेछ।
लामो न लामो।
उयो खतरा लामो घर देखि साथीहरू, यस्तो घर देख्नु भएको थियो कि रे तपाईँले कमेन्ट गर्नु होला है। यता चाहिँ धेरै भित्र भएर मधेस नै, अब तराई भनेको मधेस नै पर्छ है साथीहरू, तर यो चाहिँ धेरै नै मधेस पर्दो रहेछ। के बोला ओइ यो के हो साथीहरू, यदि थाहा छ भने यो भनिदिनु हुन अनुरोध गर्दछु। चिहान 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 हो रे साथीहरू, हेर्न कति आमा कब्रिस्तान अरे।
कब्रिस्तान।
यो यसले चाहिँ हामीलाई बाटै छाड्दैन कि। यता फेरि एउटा इन्डस्ट्री भेटायौँ हामीले साथीहरू। ओहो यहाँ चाहिँ यस्तो भयो। उखु साथीहरू, ए उखु त यसरी बेच्न लाँदो रहेछ, हाम्रो घरतिर नलाएर। हामी चाहिँ कृष्णनगर आयौँ जस्तो लागिरह्यो है मलाई चाहिँ है, तर आयौँ नै होला कृष्णनगर।
फेरि काटियो।
हेर्नु साथीहरू,
इङ्ग्लिसहरू भाषा
के भन्यो?
पन्जाब गरे,
होइन यही हो अब हाम्रो,
उता बन्द, उता बन्द छ भनेर के भन्यो?
होइन
पन्जाब भन्छ कि
पार्किङ कतातिर दिन्छ कुनि?
हामी चाहिँ कृष्णनगर आइसक्यौँ साथीहरू।
यहीँ पार्किङ राख्नुपर्छ क्या हो?
हुन्छ यस्तो हुँदो रहेछ है।
यतातिर गरेको नि।
यतै होला डेरी,
डेडी यति थियो कि ठाउँ?
यही छ,
अनि ब्याक गरेर उयो त्यो साइड पछाडि पेल्नु न डेडी।
पछाडि
होइन, अगाडि पनि होला।
अगाडि पनि होला, उ त्यहाँ छ त होइन।
ऊ परसम्म होला।
हुन्छ
पसो
यही डेडी होइन, उल्टा गरेर पार्किङ गर्नु,
ओ यहाँ मिल्दो रहेछ।
यही छ साथीहरू पार्किङ चाहिँ। हामीले अब यहाँ पार्किङ गर्छौँ।
उल्टा गरेर राखेपछि
केलाई?
हामीले चाहिँ यहाँ पार्किङ गर्न लागिरहौँ। अहिले चाहिँ भेनालाई सजिलो हुन्छ भनेर एकचोटि घुमाएर राख्न लागेको साथीहरू। हामी चाहिँ कृष्णनगर भन्ने आइसक्यौँ, तर एक्सपेक्टेसन भर्सेस रियालिटी आइ जानु जानु पछाडि ठाउँ छ म जति पनि।
आउनु
अनि एक्सपेक्टेसन भर्सेस रियालिटी त्यहाँ ढोका सोका खोलेर हामी चाहिँ अब हामी झर्नुपर्ने हुन्छ साथीहरू।
खोलेको थिएन कि।
हामी चाहिँ झऱ्यौँ। यहाँ मेरो झोलाहरू छ साथीहरू, यहाँ मेरो झोला, यसमा मेरो सबै सम्पत्तिहरू छ भन्न नमिल्ने।
पानी लो लो पानी।
यहाँ तिर्सना सारू चाहिँ यता हेर्नुहोस् है, लाग्यो बिहे खान भन न। यत्रो यत्रो गाडीहरू आएर चाहिँ अब चाहिँ केही आएको छुइनँ होला।
अहिले बेडीमा पुगिसक्नु हो।
ल तिर्सु, दौड दौड तिर्सु।
अनि यहाँ चाहिँ ठ्याक्क लखनऊको बस चाहिँ 4 बजे छुट्नको लागि तयार रहेछ। हामी चाहिँ 3:30 बजे पुगिसकेको थियौँ। अनि यही बसमा अगाडि सिटमा हामीले आमालाई बसाल्यौँ अनि सामानहरू पनि सबै सुरक्षितसँग राख्यौँ अनि टिकटहरू पनि लियौँ साथीहरू। अब चाहिँ हामी फर्किन्छौँ है त।
ल हाई, शुभ यात्रा।
ल धन्यवाद
आमा राम्रोसँग जानु है,
आमा, ल
राम्रोसित जानु है। ल ल बाई बाई।
राम्रोसँग ल बाई by by.
ल ल by Krishna by.
A bye bye.
Safe journey, राम्रोसँग बिहे गरेर जुत्ता लुकाएर गराएर जुत्ता लुकाएर नस्ते पैसा लिएर बाँड्नुपर्छ ल।
बिहे गरेर बाँड्नु त अलि मुस्किल नै हुन्छ होला, पैसा चाहिँ कति माग्ने हो कन्फ्युजन।
3000 माग्यो 3 बहिनीलाई। Okay bye.
Bye bye. Have a safe journey. अलि लामो यात्रा छ, नसुत्नु।
जाम जाने ओके, 16 गते भोज मात्रै होइन कि 16 गते त्यहाँ हामी जानै पर्छ घर।
Bye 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 bye.
2 घन्टा 3 घन्टा अगाडि जानु के भयो र भन्न खोजेको।
किन किन?
16 गते हामी पुग्ने नै हो। 17 गते मन्दिर सरसफाइ हो, 18 गते कुल पूजा हो। त्यहाँ त 16 गते साँझ बस्न भन्दा 2-4 घन्टा अगाडि गएर भोजमा नै अटेन्ड गर्न सकिन्छ भनेर हो कि। त्यस्तो हो। थाहा पाउनु छत्रकोट मन्दिरमा त्यहाँ ल।
ल हुन्छ।
अनि ड्याडी र बहिनी चाहिँ हामीलाई यहाँ गेटसम्म छोड्न आउनुभयो। हजुरआमा र भावना चाहिँ उहीँ बसमै बस्यो, सामानहरू हेर्नुपर्ने थियो। अनि चाहिँ हामी बुढाबुढी फेरि लाग्यो कृष्णनगरबाट घरतिर आउनको लागि। मेरो बुढोले चाहिँ यहाँ फर्स्ट टाइम कृष्णनगर देखेँ भन्दै खुसी हुनुहुन्छ, हुन त मेरो पनि फर्स्ट टाइम नै थियो। अनि हामी चाहिँ अब कृष्णनगरबाट अगाडि लाग्यौँ। कृष्णनगर चाहिँ हामीलाई अलि सुनौली त गइरहेको भएर हो कि किन हो, सुनौली चाहिँ अलिक बेसी चहलपहल लाग्थ्यो। कृष्णनगरमा चाहिँ बोर्डर लाइनहरू पनि त्यस्तो टाइट पनि नहुँदो रहेछ। अलिअलि सामान चाहिँ घर आएपछि सामान चाहिँ लिन चाहिँ सजिलै दिँदो रहेछ। हामी त त्यस्तो खासै लिएनौँ, त्यस्तो लिने तरिकाले पनि गएको थिएनौँ, हामी त छोड्ने हिसाबले मात्रै। अनि अब घरको गाडी हुँदाहुँदै किन अर्को गाडी दुःख सामानहरूसँग हजुरआमालाई हिँड्नलाई भन्ने हिसाबले चाहिँ हामी छोड्न गएको हो। अनि चाहिँ म चाहिँ अट्टी नअट्टी गएको चाहिँ फेरि फर्किँदा यति लामो बाटो चाहिँ बुढा एक्लै हुनुहुन्छ भनेर चाहिँ अनि म चाहिँ सँग दिनलाई गएको हो। अट्टी नअट्टी तिन बहिनी पछाडि बसेर चाहिँ अन्त हामी चाहिँ फर्कियौँ। फर्किँदा चाहिँ लगभग त्यहाँबाट हिँड्दाखेरि 4 बजिसकेको थियो। ड्याडीहरूलाई चढाएर हजुरआमाहरूलाई चढाएर हिँड्दाखेरि। अनि बाटोमा चाहिँ ठाउँ ठाउँमा डाइभर्जनहरू थियो। बाटोहरू चाहिँ एकदम तीव्र गतिमा बन्दैछ हाम्रो गोरुसिंगेदेखि बुटोलसम्मको। अन्त हामी चाहिँ अब आइसक्यौँ घर लगभग। आजको लागि भिडियो चाहिँ यति नै साथीहरू। अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको माया साथ सधैँ यस्तै गरी रहिरहोस् है त। Okay, bye.